Welcome back to my new channel, new ब्लगमा स्वागत छ। र धेरै पछि फेरि आज अफिसतिर हामीले हल्का मासुहरू पकाउँदैछौँ, सुँगुरको मासु। म तपाईँको बबी गौचर र आज मेरो टिम मेम्बर हुनुहुन्छ, हाम्रो कुकहरू हुनुहुन्छ दुईवटा। त्यसलाई हेलो
तपाईँ के के हो नछुटलै।
हामी हेलो। अन्त दिदीले अब काट्दै हुनुहुन्छ सुँगुरको मासु। अब भर्खरै तेल हाल्नु भएको छ दिदीहरूले चाहिँ, र आगो बोल्दैछ है। दाउरा सकेमा फेरि यहीँ चाहिँ दाउराहरू जतिन्छ हाम्रो। मसला ससला नि प्याज स्याज नि सबै तयार भइसकेको छ। यो सुँगुरको मासु चाहिँ यो छ। कति केजी होला त यो?
3 केजी।
ए 3 केजी। ल ट्याक्क मासु सासु धनियाँ सनिया छ, मसला ससला यहीँ छँदैछ।
के हो नि?
पुरा गाउँले स्टाइलमा फेरि पकाउँदैछौँ है त ट्याक्क। ल यी भात पाकिसक्यो। मासु कतिखेर हाल्ने रे?
मासु हाल्ने हो अब एकछिनपछि।
ए हालिसकेको बुङ्गुर मासु।
हजुर हजुर,
यो मसला हाल्नु कारण के त यस्तो टेस्ट?
टेस्टको लागि स्वागत छ। यस्तो गरेर चाहिँ नहेर्नु भाइ।
ल पाक्दैछ दाइले मसला ससला हाल्नु भइसक्यो। ल के को लागि अरू दिदी यो? अमेदी के को लागि हो?
कुखुराको लागि।
ए कुखुराको पनि छ हो र? कुखुरा लभर हो दिदी तपाईँ कि सुँगुर लभर हो? कुखुरा लभर हो? ए कुखुराको अझ यता पाक्दै रहेछ। ओहो गाइस ल हेर्नुहोस्, कुखुराको यता पाक्दै रहेछ अझ। कति दिदी कुखुरा खाने कतिजना हो?
4 जना कि 5 जना हो।
4 जना हो। ए किन दिदी मासु खानुहुन्न तपाईँ सुँगुरको? किन?
हामी भोटे हो नि त।
हाम्रो सन्तोष ए तपाईँको बर्थडे हो? हो र? ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
खुसी भयो
ए खासमा हाम्रो सन्तोष दाईको बर्थडे रहेछ, त्यही भएर रहेछ पार्टी दिनुभएको।
ए के अरे किस्नेलाई बोलाएको गरेको भएर।
ए ल गाइस ट्याक्कै बास्ना सास्ना आइसकेको छ। म धनियाँ धुन्छु गाइस, अब मासुको लागि हल्का के फ्लेभर ल्याउनुको लागि धनियाँ सनिया हल्का धनियाँ धुन्छु म मासुको लागि, अब गर्नै पऱ्यो नि त खानाको लागि गाइस। ल हेर्नुहोस् हाम्रो अमिका दिदीले पकाउनु भएछ हो यस्तो ग्रेभी मासु। दिदी पाके है, पहिलो व्यक्ति म यसलाई खाना आउने।
पाक्यो भाइ। त लास्ट होला।
कमेडी हान्नु चाहिँ दिदी। अनि गरिदिए के छ हालखबर नयाँ नौलो? ए मासुसँग स्प्राइट पनि अझ।
चिसो पनि दिनु पर्यो नि त।
ए हस् sir, how was food sir?
It's very good.
Yeah okay, enjoy sir.
Like chicken, pork also there.
Okay, oh yeah, that's this one.
Yeah, pork.
Oh ल गाइस देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, just too much good.
Pork also very good. You can take here.
Yeah enjoy, enjoy sir, enjoy.
Yeah, thank you so much.
Finally मासु सासु पाकिसकेको छ। Sir and me enjoying the food. So look like delicious, no sir? It's look like so much delicious. So we are enjoying and we have no time, so we have to eat fast fast. So in last conclusion time I will say outro. So how was this, how was spicy, and so I will give compliment. Yeah, okay sir, I will enjoy a little bit. Okay, look like so much delicious. Now I will check and taste. Sir, done? Oh my god, sir, how fast, sir? Okay, okay. Sir also have no time, so much busy, sir.
Yeah.
Yeah, thank you, Di. So Sprite plus this. Okay. ल guys, last म तपाईँलाई बताउने छु के कस्तो भयो।
ल गाइस, हाम्रो चाहिँ टिमहरूको चाहिँ जबरजस्त कुकहरूको चाहिँ यस्तो मिठो बनाएर पार्टी भयो नि। सानोतिनो हल्का ब्लग थियो, यस्तो मिठो थियो र अनुभव पनि धेरै रमाइलो भयो। पकाउँदा पकाउँदै धेरै रमाइलो गरियो। आशा छ तपाईँहरूलाई पनि हामीसँग यो यात्रामा रमाइलो भयो होला। यदि मन पर्यो भने कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को पटक के पकाउनु पर्छ डिस बताउनु होला। हामी सबैको तर्फबाट ह्याप्पी कुकिङ। जय जय नेपाल।